धर्मदर्शनबाट हामीलाई हेरिराख्नुहुने विश्वभरिका हाम्रा धर्मदर्शन परिवारहरू, नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। दर्शकवृन्दहरू, सर्वप्रथम त 2080 सालको विश्वभरि रहनुहुने सनातन धर्मावलम्बीहरू, ओमकार परिवारहरू, हाम्रा धर्मदर्शन परिवारहरू, यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको कामना, भगवानको अहेतुकी कृपा, पशुपतिनाथको कृपा, सबैमा आफ्ना देवी देवताहरूको कृपा बर्सिरहोस्, शुभ मङ्गल होस्, स्वस्तिरस्तु। भगवानसँग यही कामना गर्दछु, शान्तिरस्तु, सबैलाई मङ्गलमय होस्। यो कामना 2080 सालको छोड्दै शुभकामना व्यक्त गर्दै अब दर्शकवृन्दहरू, हाम्रो यो भिडियोको टाइटल रहेको छ 2080 साल कस्तो रहनेछ 12वटा राशिहरूलाई। यो टाइटल हाल्नु पनि पर्यो, राख्नु पनि पर्यो। र आज म यहाँहरूलाई यहाँहरूको जीवनमा 12वटा राशिहरूको राशिफल बताउँदिनँ, तर राशि के हो, स्वभाव के हो र यो 2080 सालमा हामीले के गर्दा सबैको लागि राम्रो हुन्छ, यस बारेमा म आज कुराकानी गर्न गइरहेको छु 2080 सालको बारेमा। अर्को कुरो दर्शकवृन्दहरू, अहिले हामी धार्मिक यात्रामा थाइल्यान्डमा रहेको बेला धेरै टेलिफोन मेसेजहरू आए, राशिफल भनिदिनुहोस्, वार्षिक राशिफल तपाईँको मुखबाट सुन्न पाऊँ, युट्युबबाट सुन्न पाऊँ भन्नुभयो। एउटा कुरो दर्शकवृन्दहरू, र कतिलाई मनमा डर पनि भयो, त्रास पनि भयो, मेरो राशिमा यस्तो छैन अरे, मेरो उस्तोमा छैन अरे, 4वटा राशि मालामाल, 6वटा राशि कङ्गाल भनेर कैयौँ यहाँहरूले सुन्नुभयो होला। मैले राशिफलको विरोध गरेको होइन, कुनै ज्योतिषको निन्दा, ज्योतिषीको निन्दा गरेको होइन, तर हो के हो भने यो संसार भगवान्ले हामीलाई जन्म दिनुभयो, भगवान्ले हामीलाई अगाडि हिँडाउनुहुन्छ। कर्म नगरिकन कसैको पनि जीवन सुखमय बन्न सक्दैन, मेहनत नगरिकन, काम नगरिकन। श्रीमद् भगवद् गीतामा पनि भगवान्ले भन्नुभएको छ, भगवान राम भन्नुहुन्छ, हो या वही जो राम रचिराख, जो भगवान्ले चाहनुहुन्छ त्यही हुन्छ। त्यस कारणले गर्दा यहाँहरू धेरैजनालाई डर भयो, त्रास भयो 2080 सालमा। यस कारणले गर्दा आज यो राशिफलकै भिडियो बनाएर लिएर आएको छु। तर पहिले राशिका स्वभाव के गर्ने भन्ने अनुसार पहिले यो म केही कुराहरू यहाँहरूलाई सन्देश दिँदैछु। यसलाई मजाले सुन्नुहोला, चिन्तन गर्नुहोला, मनन गर्नुहोला, किनभने हामी हजुरहरूलाई धर्मदर्शनबाट अकर्मण्य बनाउन चाहँदैनौँ, लोभी बनाउन चाहँदैनौँ। हुन त समय पनि कस्तो आयो, भगवानको भक्ति गर्नुहोस्, भगवानको व्रत गर्नुहोस्, यसो गर्नुभयो भने भगवानसँग प्रेम बढ्नेछ। यस्ता भिडियोहरू हामी हेर्नेवाला छैनौँ। तर सिरानी मुनि ल्वाङ राख्नुहोस्, सुकमेल राख्नुहोस्, सुपारी राख्नुहोस् अनि लाखौँ लखपति बन्नुहोस् भनेर भन्दा यस्ता भिडियोहरू कैयौँ भ्युजहरू जान्छन्। हेर्नु, अहिले समस्या यो छन्। त्यस कारणले गर्दा एउटा कुरो हजुरहरू विचार गर्नुहोला, यो संसार ईश्वरको हो। एउटा बच्चाले, एउटा स्टुडेन्टले वर्षभरि मेहनत गरेर पढ्दैन, उसले अध्ययन गर्दैन भने ऊ एक्जाममा कसरी पास हुन्छ? तपाईँ दोकान गर्न जान्नुहुन्न, व्यापार गर्न जान्नुहुन्न, व्यवसाय गर्नुहुन्न, मेहनत गर्नुहुन्न, तपाईँको पैसा कसरी तपाईँलाई पैसाको चाहिँ पैसा आउँदछ? पैसाको चलखेल गर्न पाउनुहुन्न। तपाईँ घरमा सागसब्जीहरू बनाएर, भोजन बनाएर आफू खानुहुन्न भने तपाईँलाई मिष्टान्न भोजन कसरी जुर्दछ? राशिफल के हो त भनेर भन्दा राशिफल भनेको के हो? एउटा व्यक्तिको हो। र एउटा राशिले व्यक्तिलाई के गर्न सक्छ त भनेर भन्दा भविष्यफल बताउन सक्छ, तर भाग्य बदल्न सक्दैन। आज मेरो कुराहरूले कैयौँ व्यक्तिहरूलाई नराम्रो पनि लाग्न सक्ला, तर सत्य कुरो के हो, मैले पनि यहाँहरूलाई कहिले राशिफलको आधारमा कुनै लोभ लालचहरू यहाँहरूलाई देखाएको छैन, किनकि त्यो नहुने कुराहरू जो कुरो होइन त्यो कुरोको पछि लाग्न हामी छोड्नु पर्दछ, मेहनत गर्नुपर्दछ र काम गर्नुपर्दछ, धैर्यता बनाउनु पर्दछ, भगवानसँग विश्वास गरेर श्रद्धा भक्ति गर्नुपर्दछ। सबै कुराहरू हाम्रो जीवनमा उन्नति प्रगति हुँदै हुँदै जान्छ। यो कुरा हो, सर्वश्रेष्ठ कुरा यो हो। त्यसैले खासमा के हो त गुरु राशिफल त्यसो भए मिल्दैन, यहाँहरूलाई यो मनमा लाग्न सक्छ। हेर्नु, मेरो राशि के राशि हो, तपाईँको राशि कसैको मेष होला, वृष होला, मिथुन होला, मेरो कर्कट राशि होला, अरू कसैको कन्या राशि होला। त्यसको स्वभाव, त्यसको नेचर के हो राशिफलबाट त्यो मात्रै थाहा हुन्छ, तर समग्र भविष्यफल थाहा हुँदैन। यो कुरालाई एउटा दृढता बनाइदिनुहोस् न हजुरहरू। एउटा राशि करोडौँ व्यक्तिको हुन्छ। एउटा व्यक्ति मानव कर्कट राशिको व्यक्ति बेडमा सुतिरहेको हुन्छ, प्राण जान घिटिघिटी भइरहेको हुन्छ, एउटा गोल फुटबल खेल्दै गरेको हुन्छ। त्यसैले यहाँहरूलाई के बताउँछु भने एउटा राशि जुन छ त्यो तपाईँको मात्रै राशि होइन, करोडौँ ब्रह्माण्ड सबैको राशि हो। राशि अनुसार मेरो स्वभाव होला, बोली होला, भाषा शैली होला, तर पुरै भविष्य होइन राशिफल।
अब यहाँहरूले कुरो बुझ्नुभयो त यस कारणले गर्दा यहाँहरूलाई त्यस्तो कसैले नभड्काओस्, तपाईँको जीवनमा कुनै राशिफल सुनेर उतार चढावहरू नआओस्। भगवानको दृढता, भगवानमा भक्ति, आफ्नो कर्मठताप्रति यहाँहरू निरन्तर लागिराख्नुहोला। भगवानले एक दिन सफलता दिनुहुनेछ। राशिफलले पेट भरिँदैन, राशिफलले दोकान चल्दैन, कर्म गर्नुभयो भने चल्छ। राशिफलले मिठा मिठा चिजहरू खान पाइँदैन, जसले काम गर्छ, मेहनत गर्छ। तब म क्षमा पनि माग्न चाहन्छु सम्पूर्ण ज्योतिषीय गुरुहरूलाई, हाम्रा गुरुहरूलाई पनि, जसले राशिफलकै आधारमा अब यो भइहाल्छ, करोडपति भइहाल्छस्, लखपति भइहाल्छस्, यस्ता भन्ने कुराहरू दिएर हामीलाई अकर्मण्य बनाउन, लोभी लालची बनाउन हामीले पनि हुँदैन कि एकचोटि चिन्तन मनन गरौँ। आज सिद्धान्त ज्योतिष छन्, फलित ज्योतिष छन्, यसका बारेमा आफ्ना विज्ञानहरू छन्। सिद्धान्त ज्योतिषलाई विश्वले मान्दछ, सिद्धान्त ज्योतिष बेगर कोही वैज्ञानिकहरू पनि चल्न सक्दैनन्। तर फलित ज्योतिषकै 2080 सालको भविष्यवाणीहरू सुनेर अकर्मण्य नबस्नुहोला र कुनै डर त्रास यहाँहरूको मनमा पनि नरहोस्, यो भन्न चाहन्छु। यहाँहरूलाई सर्वप्रथम आज मैले यी कुराहरू यहाँहरूलाई दिएँ र हाम्रो जीवनमा मेहनत, मातापिताहरूको सेवा, आफ्ना पूर्वजहरूप्रति श्रद्धा, भगवानको भक्तिले हाम्रो 2080 साललाई राम्रो बनाऊ, म यो कुरा भन्दै अब देश दुनियाँको बारेमा थोरै कुरा गर्छु। 2080 साल यो पिङ्गल नाम गरेको संवत्सर अब प्रारम्भ भइरहेको छ। सृष्टितो गताब्द भनेर 1,95,58,85,124 वर्षको यो सृष्टिको गइसकेका दिनहरू, कालगणनाहरू हाम्रा ज्योतिष विज्ञानहरूले समेटेका छन्। यो वर्ष राजा बुध छन् र मन्त्री भने शुक्र छन्। यसको भविष्यवाणी कस्तो होला भनेर भन्दा राजा बुध भएको हुनाले व्यापारिक वर्गहरूको लागि ठिक छ, ठुला ठुला व्यापार कारोबार गर्नेहरूको लागि, निरन्तरता दिनेहरूको लागि ठिक छ, यसले राम्रो गराउनेछ। तर राजा बुध र मन्त्री शुक्र भएको हुनाले यसमा के छ त भन्दा राजाहरूबाट, शासकहरूबाट हाम्रो देशमा हाम्रा प्रजाहरूलाई कहिले पनि सुख हुने छैन। झन विवाद, झन तानिने, झन देशका परिस्थितिहरू राजनीतिक तर्फबाट खराब हुने देखिन्छ। किनभने राजा बुध छन्, मन्त्री शुक्र छन्, वैमनस्यता हुन्छ र शासक वर्गहरू आफैमा खिचातानी गर्नेछन्। त्यो त अहिले नै भइरहेकै छ, समयले देखाइरहेको छ। यो वर्ष झन तनावमा हुनेछ, देशमा वैमनस्यता बढ्नेछ, एउटाले अर्कोलाई आरोप र प्रत्यारोपहरू लगाएर यो वर्षको राजनीतिक पनि त्यस्तो खालको कालो राजनीतिक हुनेछ, कपटपूर्ण राजनीतिकहरूको खेल नहोला भनेर भन्न सकिन्न है 2080 सालमा। यति भने धेरै कुराहरू। अब मन्त्री शुक्र भएको हुनाले छोरी मान्छेहरूको लागि राम्रो छ यो वर्ष, श्रृङ्गारको लागि, सौन्दर्यको लागि र जस्तो कला नृत्यहरूको लागि नयाँ नयाँ कुराहरूको कुनै न कुनै छोरी मान्छेहरू सम्मानित हुने, छोरी मान्छेहरूलाई लाभ हुने शुक्रको कारणले गर्दा रहेको छ। यो कुराहरू पनि रहेका छन्। धार्मिक कार्यहरू हुनेछन्, यो वर्ष पनि धेरै धार्मिक कार्यहरू हुनेछन् र गुरुजनहरूको मान सम्मानका आदि कार्यक्रमहरू पनि विशेष विशेष हुनेछन्। राजनीतिक तर्फबाट भने राम्रो छैन। व्यापारिक वर्ग, नारी जाति, स्त्री जातिहरूको लागि भने राम्रा रहेका छन्। कला सौन्दर्यका क्षेत्रमा, सुन्दरताका क्षेत्रमा नयाँ नयाँ कुराहरूको चाहिँ उदयहरू पनि हुनेछन्। यति नै मैले भने। अब वास्तवमा मैले राशिफल भनिहालेँ, राशिफल म भन्दिनँ धेरै, के गर्ने, कसको उपासना गर्ने, के गर्दा राम्रो हुन्छ। हेर्नु, राशिफल त कैयौँ हाम्रा ज्योतिष गुरुहरूले भन्नुभएको छ। राशिफल सुन्नुहोला तर मनमा डर त्रास नराख्नुहोला। मैले अघि भने मेरो स्वभाव के हो, कर्कट राशि, कन्या राशि, उसको स्वभाव नेचर थाहा हुन्छ, तर त्यो भविष्यफल थाहा हुँदैन, त्यो भविष्यफल थाहा हुँदैन। त यस कारणले गर्दा तपाईँको कुन ग्रह छ, कुन ग्रहले तपाईँलाई चलाइरहेको छ, आफ्नो जन्ममिति छ, जन्मतिथि छ, त्यो कुराहरूले तपाईँ चलिराख्नु भएको हुन्छ। यस कारणले गर्दा राशिफल सुन्नु, आउँछन् सबैलाई हेरौँ, तर राशिफलको आधारमा ला गुरु मलाई यस्तो हुन्छ अरे, म बर्बाद हुने भएँ, म के गर्नु, म त कङ्गाल हुने भएँ, यो सब होइन। यो सब प्रति यहाँहरूको विश्वास नरहोस्। भगवान्सँग यही प्रार्थना गर्दै अब 365 दिन हाम्रा 2079 सालका गए, अब 365 दिन 2080 सालका आउँदैछन्। 2080 राम्रो छ, 79 सम्पन्न गरेर 80 लाग्दैछ, 8-0 छ भन्ने मनमा चिन्ता नरहोस्। अष्टमी तिथि भगवानको तिथि हो, शून्य पनि यो सम्पूर्ण ब्रह्माण्डको सङ्केत हो। यही कामना गर्दै अब मेष राशि, मेष राशिहरूको लागि अब गर्ने के त, यो राशिफल होइन। मेष राशिहरूको लागि सर्वप्रथम यो 2080 सालमा भगवान विष्णुको आराधना गर्नुहोस्।
अथवा देवीको भक्ति गर्न यहाँहरूले नछोड्नुहोला। 2080 साल लाग्दै वैशाखको 1 गतेबाट नै विशेष गरेर विष्णु सहस्रनाम हजुरहरूले सुन्नुहोला। मेष राशि जति पनि हुनुहुनेछ भगवानसँग प्रार्थना गर्नुहोस्, पहेँलो कपडा लगाउनुहोस्। मेष राशि हुनेहरूले यस दिन राशिको यो सामान्यतया यहाँहरूलाई बताउँ, यो राशि अनुसार को कुनै शुभ अङ्क, शुभ कलर हैन, लकी कलर हैन, अनि हाम्रो पसन्दिदा कलर जुन हुन्छ यसप्रति मैले भन्न खोजेको होइन। यहाँहरूको स्वभाव गुण अनुसार 2080 सालका ग्रह गोचर अनुसार मैले यो बताइरहेको छु है। पहेँला कपडा लगाउनुहोस् वैशाख 1 गतेका दिन, नयाँ वर्षको दिन। विष्णु सहस्रनाम पाठ गर्न आउँछ भने पाठ गर्नु, नभए सुन्नु होला हजुरहरूले। अनि विष्णु भगवानलाई राता फुलहरू हजुरहरूले अर्पण गर्नुहोस्। काहीँ मठ मन्दिरहरू छन् भने दर्शन गर्नुहोस्, नभए आफ्नै घरमा पूजा गर्नुहोस्, धेरै राम्रो हुन्छ मेष राशि हुनेहरूको लागि। र पिपलमा जल चढाउनुहोस्। आफ्नो जन्म महिना कुन हो, वैशाख जेठ असार, मेष राशि हुनेहरू कुन महिना जन्मिनु भएको छ, एक महिना सम्भव हुन्छ भने पिपलमा जल चढाउनुहोस्, यसो गर्नुहोस्। नभए हजुरहरूले पिपलका वृक्षहरूलाई प्रणाम गर्नुहोस्, परिक्रमा गर्नुहोस्, सधैँभरि मिलिरहँदैन। देश विदेशमा हुनुहुन्छ भने यहाँहरूले र एउटा पिपलको वृक्ष पनि आफ्नो जीवनमा लगाउनु भयो भने 2080 सालमा धेरै राम्रो हुन्छ। मेष राशिहरूलाई कहीँ कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँको लागि 365 दिन राम्रा हुन्छन्। र विष्णु सहस्रनाम सुन्छु प्रत्येक दिन भनेर सम्भव नहोला, बिहिबारका दिन सुन्नुहोस् अथवा आफ्नो जन्म के बार हो, मङ्गलबार हो, बुधबार हो, बिहिबार, कुन बार छ त्यो बारका दिन विष्णु सहस्रनाम पाठ गर्नुहोस् अथवा सुन्नुहोस्, यसले राम्रो हुन्छ। नभए विष्णु सहस्रनाम पनि लामो हुन्छ भने ओम नमो भगवते वासुदेवाय 108 चोटि जप्नुहोस्, तपाईँको जीवनमा 2080 सालमा राम्रो रहनेछ। 2080 सालमा आर्थिक दृष्टिले, व्यापारिक दृष्टिले, व्यावसायिक दृष्टिले कुनै पनि कार्यमा तपाईँ लाग्दै हुनुहुन्छ भने असार महिना तपाईँको लागि राम्रो महिना, असोज महिना राम्रो, माघ महिना राम्रो, फाल्गुन महिना, यी चारवटा महिनाहरू धेरै राम्रा छन्। यो चारवटा महिनामा गरेको मेहनतले सफलता दिनेछ। अब म अर्को राशि वृष राशितर्फ लिएर जान्छु। वृष राशि हुनेहरूको लागि विशेष गरेर हजुरहरूले देवीको भक्ति गर्नुपर्छ। मैले भक्ति गर्ने कुरो है, राशिफलको कुरो होइन। राशिफल आफ्नो जीवनलाई राम्रो बनाउनुहोस्, हामी त यो चाहन्छौँ सधैँभरि यहाँहरूलाई राम्रो होस् भनेर। वृष राशि हुनेहरूको लागि शनिबारको दिन देवीको भक्ति गर्नुहोस्। र नयाँ वर्ष 1 गते छ, रातो कपडा हजुरहरूले धारण गर्नुभयो त्यो दिन धेरै राम्रो हुनेछ। अनि देवीको पूजा गर्नुहोला नयाँ वर्षको दिन, 2-3 दिन अगाडि नै यो भिडियो राखेका छौँ, अथवा यो नयाँ वर्ष पछाडि यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले देवीको भक्ति शनिबारका दिन विशेष गर्ने, देवीलाई घिउको अथवा तेलमा बत्तीहरू बालेर देवीको प्रार्थना गर्ने, आफ्नो जन्म महिनामा त विशेष गरेर शनिबारका दिन देवीको भक्ति गर्नुपर्छ, धेरै राम्रो हुन्छ हजुरहरूलाई। र यसनै गरेर हजुरहरूले जन्मबारमा नरिवलको दिन अथवा जन्मबार अथवा शनिबारकै दिन जुन नरिवलभित्र जल हुन्छ त्यो देवीलाई अर्पण गर्ने। देश विदेशतिर हुनेहरूलाई यो सम्भव भएन भने पनि हजुरहरूले देवीका स्तोत्रहरू, देवीका पाठहरू, नवारण मन्त्रहरू, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यी मन्त्रहरू जाप गर्ने, रुद्राक्षको माला लगाउने शनिबारका दिन धेरै राम्रो छ, हजुरहरूको लागि धेरै राम्रो बन्नेछ। राशिफलले मध्यम भने तापनि तपाईँको लागि राम्रो कसरी बनाउने यो प्रयासमा हामी छौँ। र आफ्ना जन्मदिनका दिन हजुरहरूले जलदान गर्न सक्नुहुनेछ वृष राशि हुनेहरूले, अथवा जन्म महिनाको दिन जन्मबार पारेर जलदान गर्नुहोस्। तपाईँको 70 केजी वेट छ, 80 केजी छ भने त्यति जलहरू जुन मिनरल वाटरहरू हुन्छन् कहीँ दिन दुखी गरिबहरूलाई दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। जीवनमा यो प्रयास गर्नुहोला। जहाँ हुनुहुन्छ भने पनि कसैलाई पानी पिलाउने यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। वैशाख महिनामा नै सम्भव भयो भने यो गर्नुभयो भने धेरै राम्रो छ। वृष राशि हुनेहरूको लागि देवीको भक्ति गर्नुपर्छ। फेरि भने देवीलाई रातो फुल, देवी दुर्गा मातालाई हजुरहरूले चढाउने, देवीको दर्शन गर्दा राता कपडाहरू लगाएर रातो वस्त्र एउटा कुनै न कुनै शरीरमा भयो भने पुरै रातो परेन, एउटा रातो कपडा लाउनु भयो भने राम्रो हुनेछ। र तपाईँलाई यो 2080 सालमा कुन कुन महिना राम्रा होलान्, नयाँ व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, कहीँ लगानी गर्दै हुनुहुन्छ भने त्यो महिना रहेको छ। साउनको महिना तपाईँको लागि धेरै राम्रो छ, कार्तिक महिना राम्रो छ, फागुन महिना राम्रो छ र चैतको महिना तपाईँको लागि धेरै राम्रो रहेको छ। अब मिथुन राशिको बारेमा हामी कुरा गरौँ। मिथुन राशिको लागि तपाईको उन्नति प्रगतिका दिन वर्षहरू रहेका छन्। मिथुन राशि हुनेहरूको लागि चाहिँ यो वर्ष धेरै राम्रो छ। अझ मेहनतले राम्रो छ। के गर्ने त अझ राम्रो बनाउनलाई? भगवान शिवजीको भक्ति गर्ने, शङ्कर भगवानलाई जलहरू चढाउने, वैशाख 1 गतेका दिन नयाँ वर्षका दिन सेतो कपडाहरू, सेतो कुनै कपडाहरू यहाँहरूले लगाउने विशेष गरेर। र यस्तै गरेर यहाँहरूले आफ्नो जन्मदिन पारेर अथवा जन्मबार पारेर नवग्रहहरूको स्वस्ति शान्ति अथवा नवग्रहहरूको पाठ पूजा पनि गर्नुभयो भने यो वर्ष धेरै राम्रो बनाउनेछ मिथुन राशि हुनेहरूको लागि। र हजुरहरूले वैशाख महिना अथवा भदौ महिना, मङ्सिर महिना, चैतको महिना धेरै राम्रो महिना हो। यो महिनामा केही न केही दान गर्नुहोला, चामल दान गर्नु, सेतो पदार्थ दान गर्नुभयो भने धेरै राम्रो रहनेछ है। सेतो पदार्थमा चामल दान भयो, दुध दान भयो, दही दान भयो, सेता कपडाहरू भए, सेता फलहरू भए, कुनै चिज सहज हुन्छ भने काहीँ मठ मन्दिर दिन दुखी गरिब गुरुबा जसैलाई पनि हजुरहरूले दिन सक्नुहुनेछ, जो मैले महिनाहरू अहिले यहाँहरूलाई भने। मिथुन राशि हुनेहरूको लागि भगवान शङ्करको भक्ति, शिवजीको मन्दिरमा जल चढाउने, साउन महिनामा त सकेसम्म सात्विक रहने, माछा मासुहरू यी चिजहरूबाट दूर रहनुहोला, तपाईको लागि धेरै राम्रो रहनेछ। किनभने मिथुन राशिको लागि राम्रो हो। यी चिजहरूले अझै तपाईको शरीरमा सकारात्मक ऊर्जा दिनेछन्, बल दिनेछन्, भक्ति बढ्नेछ, तपाईको जीवनलाई राम्रो हुनेछ मिथुन राशि हुनेहरूको लागि। र अब कर्कट राशितर्फ जाउँ। कर्कट राशि हुनेहरूको लागि यो वर्ष राम्रो छ। अझ राम्रो बनाउनको लागि कर्कट राशि भएका सम्पूर्ण जातकहरूले हनुमानजीको पूजाले यो वर्ष तपाईलाई धेरै राम्रो बनाउनेछ। हनुमानजीको पूजा, हनुमानजीको आराधना र यो जरुर यहाँहरूले गर्नुपर्नेछ। पुण्यदय समय रहेको छ। हनुमानको भक्ति नछोड्नुहोला। मङ्गलबारको दिन, अब उसो त कर्कट राशिको लागि राम्रो सोमबार हो, तर हजुरहरूले मङ्गलबार हनुमानजीको भक्ति गर्ने, हनुमानजीलाई विशेष गरेर नरिवल चढाउने, रातो कपडाहरू चढाउने, सधैँ परेन, विशेष कुनै दिनमा जन्मदिन पारेर, जन्म महिना पारेर, जन्मबार पारेर र विशेष गरेर कर्कट राशि हुने व्यक्तिहरूले सेतो कपडा अथवा रातो कपडा लगाएर हनुमानजीको दर्शन गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने अझै राम्रो हुनुहुन्छ। हनुमानजीको फोटो, हनुमानजीको मूर्तिको अगाडि दर्शन गर्दाखेरि र हनुमानजीको मन्दिर कहीँ छ भने यहाँहरूले चारचोटि परिक्रमा गर्ने, हनुमानजीलाई चारचोटि परिक्रमा गर्ने, भगवान रामलाई सम्झेर, भगवानलाई सम्झेर तपाईको लागि राम्रो हुनेछ। र आर्थिक दृष्टिले, व्यावसायिक दृष्टिले तपाईको लागि यो वर्ष वैशाख महिना, जेठ महिना, असोज महिना, पुष महिना तपाईको लागि धेरै शुभहरू रहेका छन्, राम्रो रहेका छन्। र हनुमान चालिसाहरू पाठ गर्ने, सधैँभरि नसके पनि मङ्गलबारका दिन हनुमान चालिसा पाठ गर्ने अथवा सुन्ने प्रयास गर्नुभयो भने यसले धेरै शरीरमा ऊर्जा दिनेछ, सफलता दिनेछ, तपाईको जीवनमा मेहनत गरेका कुराहरूबाट लाभै लाभ हुनेछ 2080 सालमा कर्कट राशिहरूलाई। यति भने अब अर्को राशि सिंह राशितर्फ जाउँ। सिंह राशि हुनेहरूको लागि शुभ समय हो उहाँहरूको लागि पनि 2080 सालमा। र तपाईको लागि सिंह राशि हुनेहरूको लागि पनि रातो कपडा लगाएर हनुमानजीको अथवा गणेश भगवानको पूजा आजाले तपाईको लागि धेरै राम्रो बन्नेछ। र जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना भाग्योदयका महिनाहरू रहेका छन्, निकै राम्रो तपाईलाई बन्नेछ। विशेष गरेर हनुमानजीको सेवा गर्ने, गणेश भगवानको सेवा गर्ने, आफू कति तपाईको कद छ, तपाईको उचाइ कति छ, त्यसअनुसार रातो कपडाहरू, कुनै मेहनत गर्दा गर्दै सफलता मिलिरहेको छैन, उन्नति भइरहेको छैन भने त्यति कपडा, त्यति मिटर कपडा, आफू जति मिटरको हुनुहुन्छ त्यति मिटरको कपडा भगवान गणेशजीलाई, हनुमानजीलाई लगेर वेष्टित गराउने। कहिले गराउने त भन्दा आफ्नो जन्मबारमा गराउने अथवा जन्म महिनामा गर्ने अथवा मङ्गलबारका दिन गर्ने। गणेशजीलाई अथवा हनुमानजीलाई दुवै भगवान तपाईको इष्ट बनिनु भएको छ, दुवै भगवानको सम्मान गर्न सक्नु। उसो त भगवान सबैको लागि सबै प्रिय हो, तर विशेष आराधना गर्ने यहाँहरूले सिंह राशि हुनेहरूका व्यक्तिहरूले मङ्गलबारको दिन दुबो गणेशजीलाई आफ्नो हातले टिपेर चढाउनु भयो भने तपाईको लागि झन राम्रो हुनेछ, भाग्योदय हुनेछ, मनमा आनन्द, शान्ति र सङ्घर्षमय जीवनबाट उन्नति प्रगतिहरू पनि तपाईलाई हुनेछ सिंह राशि हुनेहरूको लागि।
अब कन्या राशितर्फ जाउँ। कन्या राशि हुनेहरूको लागि यो 2080 सालको लागि कन्या राशि हुनेहरूको लागि आर्थिक दृष्टिले उन्नति प्रगति हुने महिनाहरू असार महिना राम्रो, साउन महिना, मङ्सिर महिना र फागुन महिना सबैभन्दा राम्रा महिनाहरू हुन्। यो महिनामा गरेका मेहनत, प्रयास, सफलता, कर्मठता खेर जाँदैन, उन्नति प्रगति भइरहन्छ। र विशेष गरेर कन्या राशि हुनेहरूका हाम्रा जातकहरूले शिवजीको पूजा गर्नुहोला। शङ्करको भक्तिले तपाईँको जीवनमा सुख बढेर जानेछ। र यसनै गरेर यहाँहरूले पनि यो 2080 सालमा पिपलको वृक्ष, अशोकको वृक्ष रोप्नुभयो भने झन् राम्रो हुन्छ। कुनै पनि पौधाहरू पाउँछन् भने हरियो वृक्षहरू आफ्नो हातले रोप्नुहोस्। नयाँ वृक्षहरू कहीँ मठ मन्दिर चौबाटोहरूमा बाटोहरूमा त्यस्तो मिल्छ भने एउटा न एउटा वृक्ष आफ्नो जन्मदिन पारेर अथवा हजुरले सोमबारका दिन पारेर अथवा शनिबारको दिन पारेर पिपलका वृक्षहरू लगाउनु भयो भने धेरै राम्रो हुनेछन्, धेरै राम्रो हुनेछ। दिन दुखीहरूलाई केही दान पुण्यादि सत्कर्महरू पनि गर्नुहोला। भगवान शङ्करका स्तोत्रहरू, ताण्डव स्तोत्र, शिव भगवानका कुनै पनि कवचहरू, महामृत्युञ्जय मन्त्रहरूको जाप गर्नुभयो भने तपाईँहरूको जीवनमा उन्नति प्रगति राम्रो रहनेछ। अब कन्या राशि पछाडि हामी लागौँ तुला राशि हुनेतर्फ। तुला राशिको लागि विशेष गरेर यो 2080 सालमा आर्थिक उन्नतिको दृष्टिकोणले हेर्दा भदौ महिना धेरै राम्रो महिना। भदौ महिनामा त मङ्गलबारका दिन व्रतै बस्ने हुन्छ तुला राशि हुनेहरूको लागि। मङ्गलबारको दिन जो पनि हुनुहुन्छ अलग श्रद्धा भक्ति छ अनि राशिफल तपाईँहरू सुन्दै हुनुहुन्छ, 2080 सालको उपाय सुन्दै हुनुहुन्छ भने तपाईँहरूले भदौ महिनाभरि विशेष गरेर भदौ महिना भगवान श्री गणेशजीको प्राकट्य भएको महिना पनि हो र हजुर तुला राशि हुनेहरूले विशेष गरेर मङ्गलबारको चाहिँ व्रत नै बस्नुहोला। गणेशजीको प्रत्येक चारवटा पाँचवटा कतिवटा मङ्गलबार पर्छन् भदौ महिनामा, त्यो भदौ महिनामा गणेशजीको पूजा गर्ने, दुबो चढाउने, व्रत भनेर व्रतै बस्नु परेन, तर माछा मासु मदिरा नखानु होला, कसैको अहित नहित गर्नुहोला। भदौ महिनाभरिका मङ्गलबारहरूमा केही न केही दान गर्नु, रातो कपडा, रातो फल अथवा दिन दुखीहरूलाई वस्त्र, आभूषण, अन्न, जल, फल जे हुन्छ त्यो दान गर्नुभयो भने धेरै राम्रो छ तपाईँहरूको लागि। भदौ महिना, पुस, चैत र साउन महिना तपाईँको लागि धेरै राम्रो छन्। गणेशजीको पूजा गर्ने, केही हवन आदि कार्यमा संलग्न हुनुहोस्, धेरै राम्रो हुनेछ तुला राशिको लागि। काहीँ हवन पूजापाठ हुन्छन् भने त्यहाँनिर सहयोग गर्नुहोस्, मठ मन्दिरहरूमा बत्तीहरू बाल्नको लागि तपाईँहरूको लागि धेरै राम्रो रहनेछ। अशक्तहरूलाई है केही न केही दान गर्नुहोस्। गुरु पुरोहित ब्राह्मणहरूलाई गर्ने त छँदैछ, तर अशक्तहरूलाई पनि, दिन दुखीहरूलाई पनि केही न केही हेल्प गर्नुहोस्। उनीहरूलाई के चाहिएको छ, कपडा चाहिएको छ, वस्त्र चाहिएको छ अथवा कुनै भौतिक सामग्रीहरू चाहिएका छन् भने हजुरहरूले के गर्न सक्नुहुनेछ, ती चिजहरू दान गर्न सक्नुहुनेछ अशक्तहरूलाई। अब हामी र नरिवल पनि यहाँहरूले चढाउनु होला है। अर्को कुरो, मङ्गलबारको दिन हजुरहरूले जल भएको नरिवल, कहिले पनि नरिवल चढाउँदा सबैको लागि राम्रो नै हुन्छ, तर नरिवल चढाउँदा यहाँहरूले भित्र पानी भएको नरिवल भगवान्लाई अर्पण गर्नुभयो भने जीवन भरिएर जान्छ हजुरहरूको। सुक्खा नरिवलहरू कार्यवश कुनै दिन चढाइन्छ, भगवान्लाई अर्पण गर्दा यस्तो गर्नुहोला। अब म वृश्चिक राशितर्फ लागेँ। वृश्चिक राशिहरूको लागि पनि 2080 सालमा आर्थिक दृष्टिले उन्नति सफलताको दृष्टिले वैशाखै महिना हजुरहरूको लागि राम्रो रहेको छ। विशेष गरेर हजुरहरूले पनि मङ्गलबारको दिन वैशाख महिनामा नै व्रत गर्नुहोस्, रातो कपडा लगाउनुहोस्, एउटा सल हुन्छ कि माथिको टी सर्ट हुन्छ कि भेस्टहरू हुन्छ, जे छ आमा दिदीबहिनीहरू जुन पनि जातकहरू हुनुहुन्छ, वैशाख महिनाभरिका मङ्गलबारको दिन माछा मासु नखानुहोस्, क्या राम्रो हुन्छ। 2080 साल हजुरहरूको लागि धेरै राम्रो हुन्छ। गणेशजीको हनुमानजीको स्मरणले अझै तपाईँलाई बल बुद्धि विद्या प्राप्त हुन्छ। वैशाख महिनाका मङ्गलबारहरूमा हजुरहरूले आराधना गर्नुहोस् र गणेशजीको पूजा गर्नुहोस्, रातो कपडा लगाउनुहोस्, गणेशजीलाई 21वटा दुबोहरू आफ्नो हातले टिपेर चढाउनुहोस्। दुबो पाइँदैन भने शमीको पात चढाउनुहोस्, त्यो पनि पाइएन भने राता फुलहरू मङ्गलबारको दिन गणेशजी हनुमानजी जो हुनुहुन्छ, फोटा मूर्ति जे छन् त्यहाँ पुस्ने, चन्दन लगाइदिने रातो, अनि दियो बालेकै हुन्छ अगाडि आफ्ना चिजहरू भगवानको नाम लिएर, गणेशजी हो भने गणेशजीको, हनुमानजी हो भने हनुमानजीको नाम लिएर अर्पण गर्ने, खुसी आउनेछ। वैशाख महिनाका मङ्गलबारहरूमा माछा मासु मदिराहरू बिल्कुल नखानुहोला। यसले जीवनमा अनेकौँ ऊर्जाहरू तपाईँलाई दिनेछ, मनमा भक्ति बढाउनेछ।
कर्मठतातर्फ, सफलतातर्फ तपाईहरुलाई लिएर जानेछ वृश्चिक राशि हुनेहरूको लागि। वैशाख महिना, भदौ महिना, असोज र माघ महिना अत्यन्त शुभ महिनाहरू रहेका छन् 2080 सालमा। अब म लाग्छु यहाँहरूलाई धनुराशितर्फ। धनुराशि हुनेहरूको लागि विशेष गरेर यो वर्ष आर्थिकको हिसाबले, उन्नतिको हिसाबले, सफलताको हिसाबले जेठ महिना राम्रो छ। असोज महिना, कार्तिक महिना, फाल्गुन महिनाहरू धेरै नै शुभ राम्रा रहेका छन्। हजुरहरूले गौको सेवा गर्नु पर्यो। धनुराशि हुनेहरूले गुरुको सेवा गर्नुहोस्, आफ्ना गुरुहरू हुनुहुन्छ भने, नभए गौको सेवा गर्नुहोस् र त्यसमध्येमा गौको अप्सनमा शिवजीको पूजा गर्दा पनि हुन्छ हजुरहरूले। र हजुरहरूको आफ्नो जन्म महिना पारेर हजुरहरूले पनि जस्तो गरेर दुध दान गर्न सक्नुहुन्छ, कसैलाई खिर खुवाउन सक्नुहुन्छ। कहीँ मानौ तपाईँको जन्मदिनका दिन यो वर्ष के गरौँ भन्ने लाग्यो, जन्मबार जन्मदिन कसैको गयो भ्याइएन भने कहीँ वृद्धहरू छन्, असहायहरू छन्, रोगी छन्, जस्तो 150 जना कहीँ छन्, कहीँ बालकहरू 50 जना छन् भने ल मेरो तर्फबाट 60 लिटर दुध, यति चिनी हैन, यति घिउ मैले दान गरेँ हजुरहरू, यति अनुसारको म पैसा पेमेन्ट गर्छु, त्यस अनुसार हजुरहरू के गर्नुहोस्, कहीँ ब्राह्मण साधु सन्त गुरुजनहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो जति त्यहाँ सङ्ख्या छ त्यति आधारमा उहाँहरूलाई खिरको भोजन अथवा गौको सेवा हजुरहरूले गर्नुभयो भने धेरै राम्रो रहनेछ। र शिवजीको पूजा आराधनाले तपाईँको जीवनमा उन्नति प्रगतिहरू धेरै राम्रो हुनेछन्। सोमबारको दिन सात्विकता बनाउनु होला। 2080 सालभरि आफ्नो हातले भगवान शङ्करलाई पुरै वर्षभरि सम्भव गर्नुहुन्न भने पनि आफ्नो जन्म महिना कुन हो, चैत वैशाख जेठ कुन हो, त्यो जन्म महिनामा भरि एक महिनाभरि शिवजीलाई दियो बाल्नुहोला, आफ्नो हातले शिवजीको सेवा गर्नुहोला, शङ्करको जल चढाउ, शिवजीलाई जल चढाउनु होला, केही शिवजीका स्तोत्र मन्त्रहरू गायन गर्नुभयो भने जीवनमा उन्नति प्रगति धेरै बढ्नेछ। 2080 सालमा 365 दिन नै धनुराशि उनीहरूको लागि धेरै राम्रो बन्नेछन्। र मैले भने आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फाल्गुन महिनाहरू तपाईँको लागि राम्रो रहेका छन्। अब यस पछाडि हामी लागौँ मकर राशिहरूतर्फ। मकर राशि हुने हाम्रा सम्पूर्ण जातकहरूको लागि समय यहाँहरूको लागि राम्रो छ। आर्थिक पठन पाठन रुचिको हिसाबले, सफलताको हिसाबले तपाईहरुको लागि असार महिना एकदमै लक्की महिना हो। कार्तिक महिना, मङ्सिर र चैतको महिना तपाईको लागि धेरै राम्रो छ। यो महिनामा गरेका प्रयासहरू खेर जाँदैनन् 2080 सालमा। र हजुरहरूले विशेष गरेर देवीको भक्ति गर्नुपर्छ। एउटा रुद्राक्षको माला पाँचमुखी अथवा छमुखी अथवा कुनै रुद्राक्षको मालाहरू छन् भने गलामा लगाइराख्नु होला, अथवा आफ्नो जन्म महिना कुन हो पुरा वर्षभरि पनि यहाँहरूलाई झन्झट हुन्छ, छैन भने त केही भएन, शिवको भक्ति गर्ने छ भने रुद्राक्ष माला आफ्नो जन्म महिनाभरि धारण गर्नुभयो भने धेरै शक्ति र ऊर्जा हजुरहरूलाई मिल्नेछ। अनि यहाँहरूले पनि पहेँलो चिजको दान गर्नुहोला। वैशाख 1 गते नयाँ वर्षका दिन पहेँलो कपडा लगाउने, पहेँला फुलहरू भगवानलाई चढाउने, आफ्नो हातले भगवानको अगाडि धूप दीप अगरबत्तीहरू बालेर भगवानसँग प्रार्थना गर्ने, अथवा जसको पछाडि हेर्दै हुनुहुन्छ जन्म बारका दिन अथवा जुन जन्म महिना हो त्यस दिन पनि हजुरहरूले गर्ने, विशेष गरेर पहेँला कपडाहरू, पहेँलो वस्त्रहरू हजुरहरूले दान गर्ने, हैन, पहेँला कपडाहरू दान गर्नुभयो भने भाग्योदय हुनेछ। उन्नति प्रगति हजुरहरूलाई विशेष मिलेर जानेछ। देवीको भक्ति हजुरहरूले गर्नुपर्छ। नवरात्रमा विशेष गरेर असोजको नवरात्रभरि, देवीको नवरात्रभरि माछा मासु नखानुहोला। दुर्गा सप्तशती चण्डी पाठ सुन्नुहोस्, बहुतै राम्रो हुन्छ। समयको प्रतीक्षा गर्नुपर्छ। सुरुदेखि नै देवीको भक्ति गर्नुहोस्। देवीको लागि बार रहेको छ शनिबारको दिन देवीको भक्ति गर्न सक्नुहुनेछ हजुरहरूले। विशेष गरेर शुक्रबारको दिन पनि लक्ष्मीको आराधना, विशेष गरेर शनिबारका दिन देवीका भक्ति आराधनाहरू गर्न सक्नुहुनेछ र तपाईहरूको लागि फलदायी रहनेछन्। भैरवको पनि साथै पूजाआजा गर्न सक्नुहुनेछ र यी कुराहरूले तपाईँको जीवनमा राम्रो बन्नेछन्। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आर्थिक दृष्टिले र व्यावसायिक रूपमा उन्नति प्रगतिको लागि तपाईँको लागि वैशाख महिना पनि सर्वोत्तम महिना, साउन महिना, मङ्सिर र पुष महिनाहरू धेरै राम्रो रहनेछन् 2080 सालमा मकर राशि हुनेहरूको लागि। पितृहरूको आशीर्वाद लिनुहोला है हजुरहरूले। बराह क्षेत्र, देवघाट नेपालमा हुनुहुन्छ भने यो वर्ष कुनै न कुनै दिन गएर स्नान गर्नुहोस्, औँसीका दिनहरू पारेर धेरै राम्रो हुन्छ। बुबा आमा हुनुहुन्छ भने पनि त देवघाट, बराह क्षेत्र, रिडी क्षेत्र जहाँ छन्, त्रिवेणी क्षेत्र जहाँ जहाँ पाएक पर्छन् हजुरहरूले स्नान गर्ने, आफ्ना पूर्वजहरूलाई सम्झिने, पितृहरूको आशीर्वाद प्राप्त हुनेछ। लक्ष्मीनारायण भगवानको विष्णुको भक्ति गर्ने, श्रीकृष्णको भक्ति गर्ने, विष्णुको भक्तिले धेरै राम्रो हुनेछ। विपन्नहरूलाई सहयोग गर्नुहोस्, ब्राह्मणहरूप्रति श्रद्धा राख्नुहोस्, कुम्भ राशि उनीहरूको लागि धेरै राम्रो हुनेछ 2080 सालमा। र वैशाख महिनाभरि यहाँहरूले विशेष गरेर वैशाख महिनामा औँसी पर्छ, नभुलिकन औँसीका दिन यहाँहरूले कुनै तीर्थमा गएर स्नान गर्नुहोस्। त्यो छैन भने घरैमा पनि तीर्थहरूका जल छन् भने तीर्थहरूको जल मिसाएर घरमा स्नान गर्नुहोस्। त्यो दिन औँसीका दिन वैशाख महिनाको अथवा कुनै पनि यो वर्षभरि कुम्भ राशि उनीहरूले औँसी पूर्णिमालाई धेरै बार्नुहोस्। पूर्णिमाभन्दा पनि औँसी माछा मासु मदिरा नखाने, यो दिन केही कपडाहरू दान गर्ने, विपन्नहरूलाई पनि गर्ने, गुरुजनहरूलाई पनि गर्ने, आफ्नो अवस्था जे छ त्यस अनुसार दान पुण्यादिहरू गर्ने। यस मानेमा यहाँहरूको लागि धेरै राम्रो हुनेछ। भगवानको आराधनाले, भगवानको लक्ष्मीनारायणको उपासनाले र पितृहरूको आशीर्वाद वर्षिँदैछ। जो जो बुबा आमाहरू हुनुहुन्न, दुखी हुनुहुन्छ, कुम्भ राशि छ, पितृहरूको दोष छ भनेर गुरुहरूले पनि सुनाइदिइराख्नु भएको छ, शरीरमा ऊर्जा घटेर गयो, सन्तानहरूले उन्नति प्रगति गर्न सकेका छैनन्, सन्तानहरूमा रुकावट छ भने कुम्भ राशि हुने स्त्री पुरुषहरूले त औँसी बार्नै पर्छ। एक छाक औँसीका दिन भोजन ग्रहण गर्ने, पितृहरूलाई जल दिने र विशेष गरेर केही दान पुण्यादिहरू 12वटा यो औँसी रहन्छन् 2080 सालमा गर्नुभयो भने धेरै राम्रो हुन्छ कुम्भ राशि हुनेहरूको लागि। अब अन्तिम राशि मीन राशि। मीन राशिको लागि विशेष गरेर नयाँ वर्षका दिन सेतो कपडा लगाउनुहोस्, कति राम्रो हुन्छ। सेतो भएन भने हल्का येलो पहेँलो कलरको पनि हजुरहरूले लगाउन सक्नुहुन्छ, व्हाइट भएन भने। अनि यो दिन त हजुरहरूले जल दान गर्नुहोस् अथवा हजुरहरूले विशेष गरेर भगवान शिवजीलाई पनि जल चढाउनुहोस्, आफ्ना देवी देवताहरूको सेवा पूजा आफ्नो हातले गर्नुहोस्। अनि यस्तै गरेर विशेष गरेर मीन राशि हुनेहरूले केराको बोट, केराको उद्यानहरूमा अथवा यो यहाँहरूलाई कस्तो आश्चर्य पनि लाग्न सक्ला, तर मीन राशि हुनेहरूले विशेष गरेर केराको बोटहरू लगाउन सक्नुहुन्छ। केराको बोटमा आफ्नो जन्मदिनका दिन केराका बोटहरू छन् भने बत्ती बालिदिने, जल छर्केर बिहान बेलुका गर्नुहोस् त। कुन महिना वैशाख जेठ हुन्छ, एकै दिन मात्रै पनि गर्नुहोस्, धेरै राम्रो हुन्छ। केही वृक्षारोपणहरू पनि गर्नु राम्रो हुन्छ। कुनै पनि वृक्षहरू आफूलाई लगाएका आफ्नो घरमा त लगाउने फुल बगैँचाहरू छन्, कुनै सार्वजनिक रूपमा पनि लगाउनु भयो भने मीन राशिहरूको लागि हुनेछ राम्रो। अब आर्थिक दृष्टिले, व्यावसायिक सफलताको दृष्टिले हरेक क्षेत्रमा कार्य कामहरू 2080 सालमा राम्रो बनुन् भन्नको लागि जेठ महिना राम्रो, भदौ महिना, पुस महिना, माघ महिना राम्रो रहेको छ। र विशेष गरेर मीन राशि हुनेहरूले पनि भगवान विष्णुकै भक्ति गर्नुपर्दछ। श्रीकृष्णको भक्ति हजुरहरूले गर्ने, बिहिबारका दिन माछा मासुहरू नखाने, कुनै गुरुहरूलाई सम्मान पनि गर्न सक्नुहुनेछ अथवा भगवानलाई सम्मान गर्ने, आफ्नो मातापिताहरूको पनि सेवा, उहाँहरूको आज्ञाले, उहाँहरूको वचनले पनि 2080 सालमा मीन राशि हुनेहरूको लागि सबैभन्दा सुन्दर बनाउने प्रयास यसरी गर्न सक्नुहुनेछ। अन्नदान गर्नुहोला, जलदान गर्नु राम्रो हुनेछ। हजुरहरूको लागि दान सबैको लागि राम्रो रहनेछ। मीन राशिको लागि विशेष गरेर यसरी ध्यान गर्ने, लक्ष्मीको पनि भक्ति गर्ने, यानि कि बिहिबारको दिन राम्रो अनि शुक्रबारको दिन पनि हजुरहरूको लागि राम्रो रहनेछ। विशेष गरेर बिहिबारको भक्तिले तपाईँको जीवनमा राम्रो बनाउनेछ। र हजुरहरूले यसरी आफ्ना 2080 सालमा मीन राशि हुनेहरूको लागि यसरी भाग्योदय हुनेछ, राम्रो रहनेछ, सुखमय जीवनहरू व्यतीत हुनेछ। दर्शकवृन्दहरू, यो राशिफल हुँदै होइन। मैले केही वर्ष राशिफल भने त्यस पछाडि सोच्दै आएँ र सोच्दै आउँदाखेरि आज मैले यहाँहरूलाई यो थाइल्यान्डबाट यही सन्देश दिन पाएँ कि 2080 सालको राशिफल मैले यो विदेशबाट रेकर्ड गरेर यहाँहरूलाई मैले राख्न पाएँ। कुनै एडिट पनि गरेको छैन, काटकुट गरेको छैन, जस्तो छ त्यस नै। अब नयाँ वर्ष आउँदैछ, यहाँहरूले अनेक जिज्ञासाहरू गर्नुभयो, मेरो यस्तो खतरा छ, कसैलाई खतरा छैन। मैले फेरि एकचोटि भनौँ, मीन राशि छ, तपाईँको त्यो अनुसार स्वभाव छ क्या, तर तपाईँको दोकान चलाउने राशिफलले होइन, घर चलाउने राशिफलले होइन, तपाईँलाई परीक्षामा सफलता दिने राशिफलले होइन, कि भाग्यले हो कि कर्मले हो, यो बेगर होइन। त्यस कारणले गर्दा सफलता कर्म मेहनतबाट नै हामीलाई प्राप्त हुन्छ। मनुष्य यसैको लागि मिलेको हो। राशिफल सुनेर उदास नहुनुहोस्। मैले जुन जुन कुराहरू भने अथवा गुरुजनहरूले जुन जुन तपाईहरूलाई भगवानको चरण कमलमा भक्ति र राम्रो हुन्छ भन्ने प्रयास गर्नुभएको छ, यसबाट पनि उपाय अपनाउनुहोला। यो दासले पनि 2080 सालमा 80 सालका हाम्रा, किनभने केही न केही बोल्नुहोस् गुरुजीले 80 सालमा भनेर यहाँहरू प्रतीक्षा गरिराख्नुहुन्छ। यस मानेमा मैले यिनै कुरा यहाँहरूलाई सुनाएँ र 2080 साल सबैको लागि राम्रो बनोस्। भगवान तपाईसँग हुनुहुन्छ, भगवानले तपाईँलाई पठाउनु भयो, अगाडि गर्ने पनि काम भगवानको हो। भगवान र मातापिता ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको आशीर्वाद लिनुहोला, यसले राम्रो बन्नेछ। र 2080 सालमा अब अधिक मासहरू परेका छन्, यसको बारेमा पनि हामी अगाडि जानकारी गराउँदै गराउँदै जानेछौँ। व्रत पर्व चाडपर्वहरूको लागि हाम्रो धर्मदर्शनलाई नियमित रूपमा सुन्नुहोला, यो सबैलाई यो लाइक गरिदिनु होला। किनभने कतिजना राशिफल सुनेर डर त्रासमा हुनुहुन्छ, म त कङ्गाल हुने भएँ, ऊ करोडपति हुने भएँ भनेर गर्दैन के, कोही उदास छन्, सबै आफआफ्नैमा छन्। त यस कारणले गर्दा सबैलाई यो सन्देश पुगोस्। अर्को कुरो, अब यो सबै भिडियोहरू टिकटक हुँदै काटेर पनि हाम्रा राशिफलहरू हजुरहरूले राख्नुहोला, मलाई त त्यस्तो पनि लाग्ला, तर उहाँहरूले सबै यो पुरै भिडियो नबुझिकन यथार्थ बुझिन्न र यो राशिफलको जुन भिडियो छ यो काटेर टिकटक हुँदै छुट्टा छुट्टै राखिदिनु भयो भने उहाँहरूले कुरा नबुझ्न सक्नुहुन्छ है। पुरै भिडियो हेरेपछि मात्रै थाहा हुन्छ कुबेर गुरुले यस्तो बोल्नुभएछ, यसरी भन्नुभएछ भनेर, नभए त यो उहाँहरूलाई यो के हो कसो हो भनेर सेगमेन्ट नबुझ्न सक्नुहुन्छ। हाम्रा सम्पूर्ण विश्व जगतका सनातन धर्मावलम्बी ओमकार परिवारहरूलाई पुनश्च नयाँ वर्ष 2080 सालको समस्त नेपाली जनमनहरूलाई हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै म बिदा हुन्छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।